काम भएर नै हामीले सायद जिल्ला योग समन्वय समितिले केही वर्ष अगाडि 11वटा संस्थाहरूलाई सँगै जोडेर यो अगाडि बढ्यौँ र त्यही जोड्ने क्रममा यो राष्ट्रिय योग दिवस या विश्व अन्तर्राष्ट्रिय योग दिवस सबै मनाउने सन्दर्भमा विभिन्न मोडालिटीमा मनाउँदै आयौँ र आज यस क्षणमा 12औं अन्तर्राष्ट्रिय योग दिवस चैनपुरको यो ब्रह्मकुमारी राजयोगमा यही किसिमले मनाउने गऱ्यौँ। र हिजो सायद यहाँहरूले दीप प्रज्वलन गरेर यहीँको अर केमा हो राधाकृष्ण मन्दिरमा मनाउनु भएको छ। त्यसकारण यो विभिन्न अभ्यास अन्तर्गत जनचेतना फैलाउने हिसाबले किन खाँदबारी मात्रै भन्ने हिसाबले चैनपुरमा यो आयोजना भयो। यसको लागि सबै विशेष गरी 11वटै संस्था, त्यसमा पनि जिल्ला योग समन्वय समिति र ब्रह्मकुमारी राजयोग जसले यो हल पनि उपलब्ध गराएर यहाँ यो कार्यक्रममा सफल बनाउनलाई उहाँहरूले अहम भूमिका खेल्नुभएको छ। यसकारण सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब योको बारेमा हामीले धेरै बोल्ने राख्नु भएन, पद हुँदैमा सबै जान्ने कुरा हुँदैन। यसका आफ्ना ज्ञान प्राप्त गरेका व्यक्तिहरूले प्रष्ट रूपमा सबै कुरा भनिसकेको छ। तर पनि कुरा चाहिँ के हो भने फेरि अल्प ज्ञान भएको चाहिँ साह्रै व्यवहारिक हुँदैन भन्छ, तर पूर्ण ज्ञान कहिले हुन्छ? अलि असहमतिको भावना चाहिँ यसमा मेरो झल्किन्छ, किनभने कुनै पनि व्यक्तिले पूर्ण ज्ञान कहिले प्राप्त गर्दैन। चाहे त्यो पिएचडी गरेको डक्टरै साहब हो, उसले एउटा विधामा मात्रै, एउटा चिजमा मात्रै त्यो चाहिँ पिएचडी गरेको हुन्छ। त्यसकारण त्यसैको लागि खोज त यो अहिले छ त। मानव जीवनले अहिले खोजेको कुरा नै के भन्दा नयाँ नयाँ अभ्यासहरू, नयाँ नयाँ आयामहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, त्यसको खोजीमा को सर्वश्रेष्ठ हुने भन्ने कुरा अघि पनि कुरा आयो। मानव हितको लागि ती चिजहरू प्रयोग गर्ने हो भने न्युक्लियर पावर भन्छौँ, त्यसलाई यो बिजुली उत्पादनको लागि पोजिटिभ रूपमा प्रयोग गऱ्यो भने त्यही राम्रो होइन र। तर आज हामीले युद्धमा हेरेको छौँ नि, त्यही चाहिँ चिज खसालिदियो भने सेकेन्डमा मान्छे चाहिँ ध्वस्त हुन्छ, त्यो चाहिँ ऐया पनि भन्नु पाउँदैन। भनेपछि त्यो विकृतितिर हामी गयौँ। त्यसैलाई सरलीकरण गर्ने, त्यसैलाई चाहिँ त्यो चेतनाको रूपमा अगाडि बढाउने र मानव सभ्यतालाई सहज किसिमले ती भएका आविष्कारहरूलाई मानव जीवनको हितको लागि, पृथ्वीको हितको लागि कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मेन रहन्छ। र यो योग, ध्यान, प्राणायाम जो आफैमा महत्त्वपूर्ण छ, यसले तीतिर पनि चेतनाको काम गर्छ भने अर्कोतिर हामीले के महसुस गर्नुपर्छ भने अहिले विशेष गरी रोगै नलाग्ने गरेको यी अभ्यासहरू गरियो भने रोगै लाग्नु नदिने, नहुने भन्ने कुरा छ। अहिले नेपालमा करिब करिब मैले पटक पटक भन्ने गरेको हुन्छु, नसर्ने रोगले पृथ्वीलाई नै आक्रान्त पारेको छ। त्यसमा पनि हाम्रो जस्तो गरिब देशमा त यो नसर्ने रोगका कारण हाम्रा नागरिकहरू जुन आर्थिक हैसियतमा अहिले छ, त्यो रोग लागेको कारणले करिब करिब 5 लाख नागरिकहरू त वार्षिक रूपमा त्यो आर्थिक हैसियत खस्किएर गएको अवस्था छ। त्यसकारण यो पैसा पनि नलाग्ने र आफैले अभ्यास गरेर अगाडि बढ्ने यो चिजलाई किन अगाडि नबढाउने? अनि यसमा यो जुन संस्थाहरू लाग्नु भएको छ, यो त आफैमा तपाईँहरू एकदम सम्मानित हुनुहुन्छ। यो राज्यको तर्फबाट अरू बेला त हामीलाई निर्देशन आउँथ्यो, सङ्घीय मामलाको त वेबसाइट आउँथ्यो, यसपालि हेरेको त यो त छैन, सायद नयाँ अभ्यास होला, यसलाई त्यही विषयहरूले बुझौँ। अर्को कुरा चाहिँ अब डाक्टर साहबहरू हुनुहुन्छ, मेसु डाक्टर साहब हुनुहुन्छ, हाम्रो शान्ति डाक्टर साहब उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ,
अब आफै जागरण गर्नु पऱ्यो भन्ने।
अब हुनुहुन्छ। अब के देखिन्छ भने अहिले पनि उपचार पद्धतिको हिसाबमा जति पनि अस्पतालहरूतिर उपचार गर्न आउँछन् नि, त्यसमा 60% चाहिँ मानसिक रोग भएर आउने हुन्छ। हुन त मानसिक रोग विशेषज्ञहरू डाक्टरहरू उत्पादन भएका छन्, पर्याप्त छैनन्, तर उसले उसलाई जानकारी गराएर त्यो ट्रिटमेन्ट गर्ने काम त ज्यादै सीमित मात्रै भएको छ। भनेपछि 60% अहिले पनि अस्पतालमा आउने, ट्रिटमेन्ट गर्न आउनेहरूको चाहिँ मानसिक रूपमै ऊ चाहिँ मानसिक रोगी छ। भनेपछि उसलाई ट्रिटमेन्ट हामी शारीरिक रूपमा मात्रै दिँदैछौँ। भनेपछि मानसिक रूपमा ट्रिटमेन्ट दिनु पायो भने त त्यो रोगको 60% त यसरी यो शारीरिक रूपको अहिलेको मेडिकल साइन्सले जुन औषधि दिएको छ त्योभन्दा अर्को तरिकाले ट्रिटमेन्ट हुने रहेछ नि त। त्यसकारण यो कारणले पनि यो ध्यान प्राणायाम अब कति लिने भन्ने कुरा आफ्नो ठाउँमा छ। अब मैले कति लिने, अब सबै पोख्त हुँदैन, मेरो आवश्यकता अनुसार यो चिज मैले बिहान कति मिनट गर्ने हो त्यो चाहिँ आफैमा रह्यो र त्यसले आफूलाई सन्तुष्टि बनाउनु पर्यो र त्यो आउटपुट तपाईँले आफ्नो कार्यक्षेत्रमा दिनु पर्यो। त्यो भनेको के भन्ने, आलस्य नहुने, अब फुर्तीले आफ्नो कामहरू अगाडि बढाउने, रोग लाग्ने कुरालाई जो मानिस रोगी भयो त्यसलाई समाजले बिर्सिन्छ। हेर्नुहोस्, हामीले यहाँ देखेका छौँ हिजोका राजनीतिक नेतृत्वहरू जसलाई रोग लाग्यो, अब शारीरिक रूपमा अशक्त भयो भने उसलाई समाजबाट ऊ आफै टाढिँदै जान्छ र ऊ पनि त्यो किसिमले फुलेर आउन सक्दैन। भनेपछि सबभन्दा ठुलो धन भनेको स्वस्थ रहनु रहेछ नि त। त्यस कारण यो स्वस्थ रहने विद्या पनि हो र यसलाई यही हिसाबले बुझौँ भन्ने कुरा राख्छु। फेरि अर्कोतिर यसो बुझ्यो, अहिलेको यस माहौल छ, समाज छ, एक खालको हामीलाई कन्सन्ट्रेट बनाएर यो दुनियाँ त यो पर छ भन्यो, तर योबाट बाहिर निस्केपछि अर्को संसार छ फेरि। त्यो संसार फेरि यस्तो निर्दयी छ या त्यसले के भन्नु, व्यापारमा मात्रै कलिन्छ। अब अहिले वर्ल्ड कप हेरिँदैछ, सबैले हेर्नुहुन्छ होला, त्यहाँ हेर्नुहोस् एडभर्टाइज के आउँछ, रेडबुलको आउँछ, त्यहाँ एडभर्टाइज के आउँछ, कोको कोलाको आउँछ, त्यहाँ एडभर्टाइज के आउँछ, चाउचाउको आउँछ। जो चिज चाहिँ हामीले खानु हुँदैन, यो चाहिँ कहिले कहिले खाँदा हुन्छ कि खानु हुँदैन भनेको चिजले स्क्रिनको त्यो पर्दामा जहिले हामीलाई टर्चर गरेर त्यो चाहिँ जहिले यो त खानुपर्ने चिज भनेर हामीमा त आउँछ भने सानो बच्चाहरूलाई कसरी आउँछ होला भने समाज एकातिर त्यो रूपमा पनि गइरहेछ। त्यो बिना त्यसले स्पोन्सर नगरेको बिना हामीले त्यो स्क्रिनमा अहिले यहाँ सुतेर त्यो फुटबल पनि हेर्न सक्दैनौँ। भनेपछि यो यथार्थहरूलाई बुझाउने काम पनि हो यस्तो कार्यक्रमहरूले। जो यथार्थ अर्कै छ तर त्यसलाई हामीले अँगालेर लगिराख्नुपर्छ। चुरोट कारखानाकै कुरा गरौँ न, चुरोट खानु हुँदैन भनेर हामी कति क्याम्पेन गर्छौँ, खैनी खानु हुँदैन भनेर कति क्याम्पेन गर्छौँ, तर किन त्यो फ्याक्ट्री नै बन्द गर्न सक्दैन? मुलुक त्यही भएर पृथ्वीमा यो शक्ति राष्ट्रहरू अथवा सबै राष्ट्रहरू कसरी चलेको छ भन्दा साइन्स र टेक्नोलोजीको यो आविष्कारले म ठुलो हुँ भन्ने किसिमको एउटा बहसले, अर्को व्यापारले, त्यही व्यापार नभए पनि जिन्दगी फेरि सहज हुँदैन, व्यापारमै मुलुक अडेको छ। त्यस कारण यी सबै कुराहरूलाई मध्यनजर गरेर आजको यस अन्तर्राष्ट्रिय योग दिवसले स्वास्थ्य कसरी रहने र म के हुँ, मैले कति चाहिँ यी चिजहरूलाई अपनत्व गर्ने हो भन्ने कुराको चाहिँ मेन भूमिका रहन्छ भन्ने कुरा राख्न चाहेँ। र अर्को अहिले सबैभन्दा चेतनशील देखिएको मध्येको प्राणीमा मानव नै हो र उसैले यसलाई गाइड गर्छ, उसैले यसलाई ड्राइभ गर्छ। यति भनिराख्दा अहिले जो आर्टिफिसियल इन्टेलिजेन्स एआईको कुरा गरिराख्दा उसलाई सोध्नुहोस्, उसले केही पनि भन्दैन। ऊ एउटा मेसिन मात्रै, मानिसले बनाएको मेसिन हो। उसले यति मात्रै गर्छ, प्रोसेसिङ गरेर तपाईँले सोधेको कुरा त्यो पनि मानव जातिले पत्ता लगाएर लिपिबद्ध गरेको कुराहरूको भेरिफाई गरेर त्यसको सही उत्तर यो हुनसक्छ भनेर दिन्छ। त्यो गलत पनि हुनसक्छ कुनै ठाउँमा। त्यसकारण त्यो सबै उत्पादन गर्ने भनेको त को रहेछ भने हामी मानवै रहेछ नि, मानवकै मस्तिष्क रहेछ नि, चेतना रहेछ नि। त्यसकारण यी सबैको श्रेष्ठ मानव नै हौँ, हामीले नै यसलाई गाइड गर्ने हो। त्यसकारण त्यो मानव स्वस्थ हुनु जरुरी छ। त्यो स्वास्थ्य नहुँदा परिवारमा झन्झट, त्यो दुःख, पैसाको नाश, गरिबीको रेखामुनि जाने, यी सबै कुराहरू छन्। तसर्थ आजको यो 12औं अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई स्वस्थ रहनका लागि अहिले यो जुन हामीले यहाँ विभिन्न व्यक्तित्वबाटहरूबाट जुन वाचन गरेको कुरा सुन्यौँ, त्यसलाई ग्रहण गरेर आफूलाई कति चाहिने हो त्यो चिजमा हामी प्रेरणादायी भएर अगाडि बढौँ। यही शुभकामना, यही ग्रहण गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।
प्रमुखज्यू, उहाँ हाम्रो यो जिल्ला योग समन्वय समितिको सल्लाहकार संयोजक पनि हुनुहुन्छ। यो विगत 4 वर्ष अगाडिदेखिको निरन्तरता छ, यो उहाँलाई राम्रो कुरो थाहा छ। अब घड्किसकेको छ, आफ्नो अमूल्य समय, बहुमूल्य समयलाई यसरी यहाँ हामीलाई दिएर जे जति दुःख कष्ट भोग्दै उपस्थित भइदिनु भयो, कार्यक्रम सफल गर्न हामीलाई थप हौसला, उत्साह, प्रेरणा, जोस भरिदिनु भयो। यसको लागि अब हामीले यसो ईश्वरीय सौगात वितरण गरिदिन हुन र यहाँ यसो चाहिँ नि अब प्रसाद ग्रहण गरिदिन हुन पनि सबैलाई अनुरोध गर्दै।